लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्द, धर्म प्रेमीगणहरूमा म लामा सङ्घको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिका योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 23 तारिक र नेपाली महिनाको चाहिँ फागुन 11 गते अनि तिब्बती महिनाको चाहिँ छे हिसुचाङ्गा अर्थात् 25 गते पर्न गएको रहेछ। र यस 25 गतेलाई हामीले डाकिनिस डे अथवा खण्डो द्युचेन भनेर पनि भन्ने गर्दछौँ, साथै कृष्ण पक्षको दशमी भनेर पनि मान्ने गर्दछौँ। र भन्दै अब यो दशमी चाहिँ घिसुङ्गा चाहिँ तपाईँको दुईटा परेको रहेछ। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँको घिसुङ्गा परेको थियो र यसमा पनि घिसुङ्गा डबल परेको छ, डाकिनिस डे योपालि है। अब किन भन्दाखेरि मैले पहिला नै हजुरहरूलाई जनाइसकेको छु कि अब यो छेलाक भनेर कोही बेला छे भनेर हराएको हुन्छ तिथिहरू, कोही बेला लाख भनेर डबल परेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब योपालिको यो घिसुङ्गा चाहिँ डबल परेको रहेछ, कृष्ण पक्षको दशमी चाहिँ डबल परेको रहेछ है। र भन्दै अब भोलिको अब हामीले अर्को चाहिँ योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सामे ठेपा पर्न गएको छ। अब सामे भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब यो माटो र अग्निको योग पर्न गएको छ अनि यस योगलाई चाहिँ हामीले दहन योग भनेर पनि भन्ने गर्दछौँ। र यस योग चाहिँ एकदमै नराम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि हुन चाहिँ कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुँदैन। यस योगमा थालेको कुनै पनि कार्यहरू चाहिँ असफल भएर जानेछ भनेर बताएको छ। अनि कुनै पनि कार्यहरू गर्नुभएको छ भने त्यस कार्यलाई सफल तुल्याउन अति कष्टकर भएर जानेछ भनेर बताएको छ। र यसै योगलाई चाहिँ क्रोधित कार्यहरू जस्तै शत्रुहरू नाश गर्नु, मेखाहरू, धोक्पाहरू, सोरहरू गर्नको निम्ति चाहिँ राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल दुईटा पर्न गएको छ। अनि अब यी भोलिको अर्को योगको फल चाहिँ के कति बजीदेखि रहेछ त अनि कुन चाहिँ पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको अर्को योगको फल चाहिँ तपाईँको बिहानको 10 बजेर 59 मिनट 59 सेकेन्डदेखि चाहिँ फेरि मेचु ठेपा पर्न गएको रहेछ। अब यी मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल। अब अग्नि र जलको योग पर्न गएको रहेछ। अब यस योगलाई चाहिँ हामीले मृत्यु योग अथवा मरण योग भनेर पनि भन्ने गर्दछौँ। र यस योग पनि एकदमै नराम्रो योग परेको छ। अनि यस योगमा के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योगमा पनि कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुँदैन। अनि लामो यात्राहरू पनि गर्नु भएन। अनि गाडी वाहनहरूमा हिँड्दाखेरि पनि धेरै सतर्क अपनाएर हिँड्नुपर्ने हुँदछ। र यस योगलाई पनि तपाईँको एकदमै दूषित कार्यहरूमा प्रयोग गरिँदो रहेछ, जस्तै शराबहरू हाल्नु, विषहरू पिलाउनु, बाणहरू फर्काउनु, शत्रुहरू नाश गर्नु जस्ता दूषित कार्यमा चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब यो दुईटै योगको फल एकदमै नराम्रो योग छ। अनि यसमा अब कुनै पनि हजुरहरूले नयाँ कार्य, शुभ कार्यहरू नगर्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब नमगो च्यु हुन्छ, दसवटा नमगो हुन्छ। अनि भोलिको नमगो चाहिँ तपाईँको ङेन पर्न गएको छ। अनि ङेन पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ ङेन नमगो परेको बेलामा चाहिँ आफन्तजनकहरूलाई चाहिँ कुनै पनि भोज भतेरहरू, खानाहरू, पार्टीहरूमा चाहिँ इन्भाइट गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा, सोक्सा, सेसा विषयमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्ने नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ ल्हासा चाहिँ तपाईँको गरुड वर्ग है, ढुक्लोको चाहिँ ल्हासा पर्न गएको छ। र अब अर्को सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। अब यी आइतबारको दिन चाहिँ ढुक्लोको चाहिँ ल्हासा पर्दो रहेछ है। अनि यो ल्हासा भन्नाले चाहिँ अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि हजुरले यो राम्रोसँगले चिनिराख्नुहोस् होला, यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। अनि अब यो आइतबारको दिन चाहिँ सोक्सा र सेसा चाहिँ कुनै पनि लोको पर्न जान्दैन रहेछ है। र भन्दै अब हामीले अर्को चाहिँ अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पनि पाहुनापातहरू जानु परिहालेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलि आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भोलिको दिनमा अब हजुरहरू पाहुनापातहरू गइहाल्नु परेमा पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको दिनमा यो तिब्बती महिनाको छे घिसिङा डाकिनिस डे 25 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ बिमारहरू, कष्टहरू लाग्नेछ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, दिन राम्रो छैन रहेछ। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अनि त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति चाहिँ बिहानको तपाईँको 10 बजेको राम्रो रहेछ अनि बेलुकाको 6 बजेको राम्रो रहेछ र बिहान पाखा 1 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अब यी समयहरू राम्रो भए तापनि भोलिको योगफलहरू कुनै पनि राम्रो छैन। त्यसै कारणले गर्दाखेरि भोलिको दिनमा अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ र म यो योगफलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदछ, नयाँहरू हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू, सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर सरल तरिकाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई कुनै पनि यो ल्हासा, सोक्सा, सेर्सा, मेवा, पार्खा, खामहरू, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै अब अन्तमा मैले सानोबडे भन्नुपर्दाखेरि मेरो यो भिडियो चाहिँ किन ढिलो अपलोड भयो भन्दाखेरि चाहिँ मैले चाहिँ हिजो बेलुका नै भिडियो बनाउने गर्दथेँ र बेलुकाको भिडियोमा मैले बनाएर सबै चेक गरेर राख्दाखेरि बिहान अब यसको साउन्डहरू, भोइसहरू आएन है। सायद अब मेरो यो स्पिकरहरूको प्रब्लम पनि हुँदै होला है, त्यसै कारणले गर्दाखेरि। अनि यो मैले फेरि बिहान हजुरहरूलाई जानकारी दिलाउनको निम्ति यो भिडियो बनाएर लगाइरहेको छु है। र भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।